नमस्कार दर्शकवृन्द, म आदित्य राया तपाईँहरूलाई आज फेरि यस कार्यक्रममा स्वागत जनाउँदछु। म अहिले छु खरसाङमा। अनि यहाँ खरसाङ आएको समय मलाई कतिपय गीतहरूको एकदमै कानमा गुन्जिरहन्छ, मुखमा पनि बस्छ। ती गीतहरू बिर्सन खोज्दा, दुई किनारा अनि चुपचाप किन। हजुर, तपाईँहरूले नि हाम्रा युवा होइन, अहिलेका जेनेरेसनका युवा भाइ बहिनी अनि तपाईँहरूले पनि धेरै दर्शकहरूले, श्रोताहरूले यो गीत सुनिसक्नु भएको छ अनि मन पराइरहनु भएको छ, टिभीतिर हेरिरहनु भएको छ, फेसबुकतिर पनि सुनिरहनु भएको छ। हजुर, यस गीतका गायक हुनुहुन्छ मिराज लेप्चा। हजुर, मिराज लेप्चालाई नै आज एउटा सानो अन्तर्वार्ता दिने जमर्को गरेको छु अनि मौका पनि मिलेको छ, मौका जुरेको छ। त्यसले गर्दा तपाईँहरू समक्ष अब म राख्न गइरहेको छु खरसाङ भेगका हाम्रा लोकप्रिय गायक मिराज लेप्चासँगको यो अन्तर्वार्ता। र प्रस्तुत छ। स्वागत छ तपाईँलाई आज
कार्यक्रममा। नमस्कार।
अनि कस्तो चल्दैछ त तपाईँको जिन्दगी, जीवन सङ्गीतलाई लिएर कतिको कस्तो प्रकारले चलाउनु हुँदैछ अगाडि?
आदित्यज्यू, पहिला सर्वप्रथम धन्यवाद तपाईँले मलाई सम्झिदिनु भएकोमा। यस एउटा अन्तर्वार्तालाई लिएर सायद मेरो जीवनको साङ्गीतिक क्षेत्रमा दोस्रो अन्तर्वार्ता होला। पहिलो पनि तपाईँले नै द एल्गिनमा लिनुभएको थियो। धन्यवाद सम्झिन दिनुभएकोमा प्रथम त। अनि साङ्गीतिक क्षेत्रमा कस्तो चल्दैछ भन्दाखेरि, हालसम्म अहिलेसम्ममा मेरो तिनवटा गीत चाहिँ रिलिज गर्नुमा म सफल बनेँ। बिर्सन खोज्दा तिमीलाई, त्यो तपाईँहरूलाई विदितै भएको कुरो हो। सेप्टेम्बर 2022मा मैले रिलिज गरेको थिएँ। त्यसपछि दुई किनारा मैले रिलिज गरेको सेप्टेम्बर 2023मा। अनि हालैमा अप्रेल महिना 2024मा मैले चुपचाप किन भन्ने रिलिज गरेको छु, जो चाहिँ युट्युबमा चाहिँ अहिले उपलब्ध छैन, किनभनेदेखि बर्खाझरीले गर्दाखेरि भिडियोको सुट हुन पाएको छैन। तर स्पोटिफाई अनि अन्य जति पनि स्ट्रिमिङ प्लेटफर्महरू छ, सबैमा नै यस मेरा तिनवटा गीत चाहिँ, जुन चाहिँ बिर्सन खोज्दा तिमीलाई, चुपचाप किन अनि दुई किनारा चाहिँ अहिलेसम्म अभाइलेबल छ। अनि तपाईँहरूको आशीर्वाद अनि तपाईँहरूको मायाले प्रतिक्रिया राम्रै पाइरहेको छु।
जुन चाहिँ यो तिनवटा गीतहरू छ अहिले नै सुनिरहेको छ, सुरुवात त तपाईँले युट्युबबाट नै सुरु गर्नुभयो। हजुर। तर अब जुन चाहिँ यो अन्य प्लेटफर्मतिर क्या, हजुर, हाल्ने विचार चाहिँ कसरी ल्याउनु भयो? किनभने सबैजनाले नै अहिले अब हाम्रो क्षेत्रमा, यहाँ खरसाङ दार्जिलिङ क्षेत्रमा सबैजनाले नै अन्य प्लेटफर्मतिर या त्यो स्ट्रिमिङ साइट्सतिर हालेको देखिँदैन नि, तर तपाईँले अब त्यो हालिहाल्नुभयो। कस्तो प्रकारले चाहिँ सोच लिनुभएर चाहिँ गर्नुभयो क्या, कस्तो प्रकारको प्रोसेसहरू लिनुभयो, गर्नुभयो?
मैले बिर्सन खोज्दा तिमीलाई बनाउँदाखेरि प्राय प्राय 2-3 साल लागेको थियो यो एउटा गाना, मेरो प्रथम एउटा सोलो सङ्गीत निकाल्न, एल्बम निकाल्न। सङ्गीतमा रुचि भन्ने कुरो मेरो त त्यो बाल्यकालदेखि नै सबैको जस्तो नै त्यो सुन्ने बजाउने थियो। स्कुलहरूतिर अलिअलि गीत पनि गाउँथेँ अनि यताउति सानोतिनो स्टेजमा गाउँथेँ। बिर्सन खोज्दा चाहिँ धेरै धेरै पछि गएर निकालेँ मैले। अब 2023मा मैले निकालेँ, 2022मा, आजभन्दा 2 साल अगाडि मैले निकालेँ। अन्त डर थियो एउटा, कतै यसलाई श्रोताहरूले स्वीकार्नु हुँदैन कि भन्ने एउटा मनमा डर थियो। तर जति बेला मैले देखेँ कि यसको तपाईँको निकै नै राम्रो प्रकारले यो तपाईँको बिर्सन खोज्दा फैलिएर गयो, एउटा श्रोताहरूले मन पराइदिनु भयो। युट्युबमा मैले स्ट्याट्स हेर्दै जाँदाखेरि प्राय प्राय 1,10,000 क्रस गरिसकेर भ्युजहरू आउँदाखेरि मलाई लाग्यो, अरे, युट्युबमा हालिसकेर यति राम्रो हुँदैछ भनेदेखि फेरि मैले अब साङ्गीतिक क्षेत्रको मानिसहरूलाई पनि भेट्न पाएँ, धेरैको सुझावहरू पाएँ कि स्पोटिफाईहरू छ, अन्य एमाजोनहरू, एप्पल म्युजिकहरू छ, त्यसमा पनि तपाईँले हाल्नुहोस् भन्ने खालको सुझावहरू पाएँ। र त्यही सबैको सुझाव हेर्दै हेर्दै गएर त्यहाँबाट दुई किनाराको जति बेला मैले विमोचन गरेँ या जति बेला रिलिज गरेँ, रिलिज गर्दाखेरि चाहिँ मैले त्यति बेला चाहिँ यो दुईटा गाना बिर्सन खोज्दा अनि दुई किनारालाई चाहिँ स्पोटिफाई लगायत अन्य अझै मोटामोटी 150वटा जस्तो प्लेटफर्म हुँदो रहेछ। त्यो सबै प्लेटफर्ममा चाहिँ मैले रिलिज गर्नु पाएँ। र चल्दो बल्दो भनेको चाहिँ स्पोटिफाई नै एउटा प्लेटफर्म हो, जुन चाहिँ मानिसहरूले सुन्छन्। र अहिले पनि कतिजना, तपाईँको माध्यमद्वारा म भन्न चाहन्छु, कतिजना अलिकति भ्रमित रहेछन् कि स्पोटिफाई चाहिँ एउटा पेड एप हो भनेर। असलमा तपाईँको युट्युब पनि पेड गर्नु सक्नुहुन्छ तपाईँले, त्यो तपाईँको आफ्नो एउटा चोइस हो। फ्री एप पनि चलाउन सक्नुहुन्छ। स्पोटिफाई पनि त्यही हो, तपाईँले डाउनलोड गरेर फ्री एप चलाउँदा पनि भयो, पेड एप चलाउँदा पनि भयो। तर एप चाहिँ तपाईँको फ्री नै हुन्छ खासमा चाहिँ। त्यही कारणले स्पोटिफाईमा चाहिँ तपाईँको हालेँ मैले। स्पोटिफाई लगायत एप्पल आइट्युन्स, हङ्गामा, कुनि के कुनि के, अब त्यतातिर त सायद सुनेको छ, सुनेको छैन, त्यो त मलाई पनि थाहा छैन। स्पोटिफाईमा चाहिँ निकै सबैले मन पराउनु हुँदैछ।
कस्तो कस्तो फिडब्याक पाउनु हुँदैछ युथबाट? अनि अब जुन चाहिँ तपाईँको त्यो जनरमा त्यो छ तपाईँको, होइन, फ्यान बेस, यो गीतहरूलाई रुचाउने, त्यसबाट कस्तो फिडब्याक पाउनु हुँदैछ?
फिडब्याक भन्नाले म अहिलेसम्म त राम्रो नै पाउँदैछु। निकै नै राम्रो। एउटा जुन चाहिँ मैले दुई किनाराको विमोचन गर्दाखेरि सानैदेखि नै एउटा चर्चित सुनेको उहाँहरूको गीत, उहाँहरूको कला, उहाँहरूको ट्यालेन्टलाई सुनेर बढ्दै हुर्केको म त्यति बेला दुई किनाराको समयमा मैले धेरै धेरै यस साङ्गीतिक क्षेत्रका दिग्गजहरूलाई भेट्ने मौका पाएँ। दलसिंह केलाज्यू, पुरन गिरीज्यू, बसन्त छेत्रीज्यू, सुरेन बर्मेज्यू, हाम्रा हिरा रसाइली म्याडम, र उहाँहरूकोबाट दुई किनाराको राम्रो प्रतिक्रिया पाउँदाखेरि, विशेष गरी हिरा रसाइली म्याडमलाई हिजो अस्ति पनि भेटेको थिएँ। अब उहाँको मुखबिन्दुबाट मलाई एउटा राम्रो गायक हो भाइ भनेर अरूलाई एउटा चिनाउँदाखेरि आफैलाई पनि धेरै नै अब खुसी, प्राउड एउटा फिल भयो मलाई। अनि साङ्गीतिक क्षेत्रबाट पनि उहाँहरूकोबाट राम्रै प्रतिक्रिया पाउँदैछु। भाइ बहिनीहरूकोबाट पनि अहिलेसम्म राम्रो नै प्रतिक्रिया छ। यतिको कतिवटा प्रतिक्रियाहरू हुन्छ जुन चाहिँ अलिकति आफूले त्यसलाई पोजिटिभली नै लिनुपर्छ। त्यस्तो त्यो कतिवटा राम्रो नराम्रो प्रतिक्रिया सबलाई लिएर नै अघि बढ्दैछु, अरू गीतहरू रच्दैछु। भविष्यमा कोसिस यही नै रहन्छ, सबैले मेरो गीतहरू मन पराइदियोस्, रुचाइदियोस्। मेरो गीतहरूले कसैलाई पनि छुनु सक्यो भनेदेखि, एकैजना दुवैजना जतिजनालाई पनि छुइदिइहाल्यो भनेदेखि मात्रै पनि म आफैलाई चाहिँ भाग्यमानी नै सम्झिन्छु। असलमा त त्यति नै हो, एउटा गीत कलाकारको एउटा हाम्रो एउटा सपना भनेको त त्यति नै हो।
यो तिन गीतमध्ये तपाईँलाई एकदम मनमा छुएको क्या गीत कुन चाहिँ चाहिँ लाग्छ आफूलाई नै?
गीत यो तिनवटामा सबैलाई नै आफ्नो प्रथम नै मनपर्छ होला सायद। मेरो पनि त्यही नै हो। बिर्सन खोज्दा चाहिँ मैले धेरै धेरै अगाडि, भन्नुपर्दाखेरि यो धेरै अगाडिको गाना हो। मैले धेरै अगाडि रचेको थिएँ यो शब्दलाई मैले। अनि यसलाई तपाईँको गीतमा कोर्नु लागि बहुत समय लाग्यो मलाई। बिर्सन खोज्दा चाहिँ एउटा मलाई अहिलेसम्ममा मलाई मन परेको गीत चाहिँ बिर्सन खोज्दा हो। अनि हुन त आफ्नो कृतिहरू मलाई चुपचाप किन पनि उति नै मनपर्छ, दुई किनारा पनि उति नै मनपर्छ। बिर्सन खोज्दासँग चाहिँ अलिकति मेरो लगाउ अलिकति बेग्लै नै छ।
हाँक्दाखेरि चाहिँ उनीहरूले भन्छ, ठिक छ, हामी गएर एकअर्कालाई, रोङ्गितले भन्छ केटाले कि म गएर तिमीलाई पेसोकमा पर्खिन्छु, तिमी आउनु त्यहाँनिर। र दुईजना तपाईँको बाटो चिन्दैन, नचिन्दाखेरि रोङ्न्यु केटीले चाहिँ तपाईँको सर्पलाई बाटो देखाइ माग्छ। अनि रङ्गित केटाले चाहिँ तपाईँको एउटा प्याट्रिज भन्छ, तितर भन्ने चरालाई बाटो देखाइ माग्छ। अब तितर चाहिँ कस्तो हुन्छ भनेदेखि उड्नुमा त छिटो, तर घरि यता भुल्लिने, घरि उता भुल्लिने, के भुल्लिने। तर सर्पले चाहिँ सोझै गइवरिकन रोङ्न्युलाई चाहिँ पुऱ्याइदिन्छ त्यो ठाउँमा। अब पछि गएर त्यो यो तपाईँ चराले गर्दाखेरि तपाईँको रङ्गित त ढिलो पुग्छ। भरे ढिलो पुग्दाखेरि अगाडि नै त्यहाँनिर रोङ्न्यु आफ्नो प्रेमिकालाई देख्दा ऊ रिसाउँछ। रिसाउँदा तिस तथा भन्छ उसले, त्यो चाहिँ कहिले आइपुग्यो, तँ चाहिँ आइपुगिस् भनेको जस्तो रिसाउँछ। त्यो रिसाएर कतिवटा प्रलयहरू हुन्छ, के हुन्छ। अब यो चुपचाप किन, The Rebel and a Soul Cry चाहिँ के हो भनेदेखि दुईटा प्रेमीको कथा हो, जो चाहिँ यो यसमा आरिसे आँखा, ईर्ष्यालु कानहरू हुन्छ, के हुन्छ, त्योहरू सबदेखि चाहिँ नडराएर विद्रोह गरेर समाजको कतिवटा तपाईँको त्यो चाहिने नचाहिने चिजहरू हुन्छ, किनभनेदेखि प्रेमै सर्वोपरि हो भनेर चाहिँ दुईजना चाहिँ तपाईँको अघि बढेको कथा हो यो चाहिँ चुपचाप किन चाहिँ। मेरो टाइटलहरू चाहिँ त्यस्तै नै हुन्छ।
यति मिठो मजाले सुनाउनु भयो त्यो टाइटल पछाडिको, गीत पछाडिको कथालाई नि। अनि जति पनि भर्खरै जोडिएका दर्शकहरूले तपाईँको यो सुनिरहेको छ, त्यो गीत सुन्नु उहाँहरू पनि इच्छुक हुनुभयो होला। उहाँलाई यो एक झलक हामी देखाउँ है। यो बिछोडको कथाहरू जुन चाहिँ गीतमा छ तपाईँको लेखेको, आगामी दिनमा मिलन पनि गराउनुहुन्छ कुनै गीतमा कि बिछोड मात्र, बिछोड मात्र लिएर आउनुहुन्छ? के सोच्नुहुन्छ?
मिलन त मेरो चुपचाप किनदेखि नै सुरु भयो। चुपचाप किन चाहिँ एउटा मिलनको नै गीत हो। चुपचाप किनमा जुन चाहिँ आँधी आओस्, हुरी आओस्, यो प्रीत अब मेट्ने छैन, जति आँधी आओस्, यो आगो अब निभ्ने छैन भनेर त मैले एउटा मिलनको नै गीत हो चुपचाप किन चाहिँ। त्यस पछाडि पनि अहिले एउटा कोर्दैछु गीत, आधी कम्पोज गरिसकेको छु। टाइटल आज तपाईँको च्यानलको माध्यमबाट म श्रोताहरूलाई भनिदिँदैछु। मेरो आगामी आउने गीतको नाम चाहिँ म थाक्दिनँ, म झुक्दिनँ हो। म थाक्दिनँ, म झुक्दिनँ। तपाईँको माई सेरेन्डिपिटी सागा यसलाई भन्छ। यो गीत पनि तपाईँको मिलनकै विषयमा हुन्छ, जुन चाहिँ दुई प्रेमीको, उनीहरू यस संसारको धेरै कठिनाइहरू झेलेर त्यही आफ्नो प्रेमलाई यथावत कसरी राख्न सकिन्छ, हो त्यो प्रकारको गीत पनि बनाउँदैछु मैले।
भनेपछि श्रोताहरूले, दर्शकहरूले उक्त गीतहरू, यो प्रकारको गीतहरू पनि अझ सुन्न बाँकी नै छ नि। तर यस्तै खालको एउटा विद्रोहको भाव जुन चाहिँ, चाहे त्यो मायामा होस्, चाहे एउटा रिबेलियन टाइपको जुन चाहिँ विचार छ नि, त्यो कसरी तपाईँले बोकेर आउनुहुँदैछ क्या? मान्छे एउटा एकदमै हेर्दा पनि तपाईँ एकदमै एउटा फिजिकली एकदमै वेल बिल्ड हुनुहुन्छ। अब हुन त अब त एउटा करातेको प्रशिक्षक पनि हुनुहुन्छ, गुरु हुनुहुन्छ नि, त्यही विचारले गर्दा त्यो सोचहरू नै आएको हो, के भन्नुहुन्छ?
रेबेलियन चाहिँ यसलाई एउटा के भन्न सकिन्छ भनेदेखि, अब लडाइँ झगडा अलग्गै चिज हो। यो विद्रोह जुन चाहिँ छ, गीतमा जुन विद्रोह झल्किँदैछ, यो विद्रोह पनि कस्तो हो भनेदेखि एउटा साँचो मायालाई कसैले पनि छेक्न सकिँदैन भन्ने विद्रोह यो। किनभनेदेखि अघि जुन चाहिँ मैले तपाईँलाई चुपचाप किनको कथा एउटा फोकटेल बताएँ, त्यसमा तपाईँको जुन चाहिँ दुईटा नदीलाई एउटा सर्प अनि अर्को साँपले, सर्प अनि चरा तितरले घरि यता भुलाउने, घरि उता भुलाउने। अब त्यो भ्रम भ्रान्तिहरूमा धेरै कतिवटा प्रेम कथाहरू अधुरो तपाईँको यस्तै प्रकारको भ्रम भ्रान्ति, ईर्षा, आरिसले गर्दाखेरि हुन्छ। त्यसमा कतिपय प्रेमीहरूले सायद विद्रोह गर्न नसकेर होला, उहाँहरूको माया बिचमै अधुरो रहन्छ। जीवनको आधार नै माया हो जस्तो मलाई लाग्छ। अनि त्यही माया चाहिँ जसले जसलाई माया गरेको छ, उनीहरूले आफ्नो माया चाहिँ पाओस् भन्ने चाहिँ मेरो एउटा सिधा रूपमा, म त्यस्तो भयङ्कर कवि त होइन, तर मेरो विद्रोह पनि होइन, गीतबाट मैले छल्काएको कुरो यो कसैको पनि आपबिती हुन सकिन्छ, जस्तो तपाईँको होला वा अरू कसैको होला, दर्शकहरू सबैको प्रायको होला। यस्तो होइन कि फेरि मेरो आपबिती भनेर नसोचिदिनु होला। एउटा कविले कति बेला के कोर्छ त्यो त्यति बेला एउटा अलग्गै हाम्रो एउटा मानसिकता हुन्छ। कोही बेला तपाईँसँग बात मार्दै गर्दाखेरि तपाईँले मलाई अलिकति तपाईँको आपबिती बताउनु भयो भनेदेखि पनि फट्टै कोरिहालौँला। अरू कसैसँग बात मार्दा चाहिँ मेरो साथीको कुनै एउटा घटना छ भनेदेखि त्यति बेला नि एउटा कोरिन्छ। त्यही प्रकारको गीतहरू चाहिँ म बनाउँछु।
भनेपछि जति पनि हाम्रा प्रेमीहरू हुन्छ, जो दुःख पीडामा गुज्रिरहेको छ नि, उहाँहरूकै व्यथा भावनालाई समेटेर चाहिँ तपाईँले गीत लेख्नु र गीत ल्याउने प्रयास गरिरहनु भएको छ नि। अनि जुन चाहिँ अब यो प्रकारको विचार सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो? सानोमा पनि त्यही प्रकारको हुनुहुन्थ्यो कि कतिको या लजालु हुनुहुन्थ्यो या यस्तै रेबेलियसै हुनुहुन्थ्यो? कस्तो प्रकारले थियो सोचाइ?
सानोमा म आफैले आफ्नै कुरा भन्नु हो भनेदेखि मलाई मेरो साथीहरूले लजालु नै भन्थ्यो, अलिकति बेसी नबोल्ने खालको, एक्लोपन बेसी मन पराउने, उपद्रवहरू नगर्ने भन्थ्यो। तर म खै आफूलाई त चकचकै नै लाग्थ्यो। अहिले धेरै साथीहरू भेट्छु, उनीहरूले "अरे, तँ कस्तो खालके चेन्ज भएछस्, तँ पहिला त महा सिधा थिइस्, लाटा थिइस्" भन्छ। तर म त आफूलाई अहिले पनि सिधा र लाटा नै लाग्छ। सानैदेखि नै जस्तो अहिले छु, त्यस्तो नै छु जस्तो लाग्छ मलाई चाहिँ।
सङ्गीतमा कतिको रुचि थियो सानोमा?
सानोमा हामी त त्यो क्यासेट प्लेयरको जमानाकोहरू हौँ। अहिले पनि मलाई याद छ, क्लास 5 पढ्दाखेरि घरमा त्यति बेला सबैकोमा क्यासेट प्लेयर्सहरू हुँदैन थियो। क्लास 5 पढ्दाखेरि त्यो 2 इन 1 रिकर्डर आमा, बाबा, म अनि बहिनी गएर लिएर आएका थियौँ। त्यति बेला त्यो ट्विन रिकर्डरसँग एउटा क्यासेट फ्री दिन्थ्यो। आरतीको क्यासेट फ्री दिनुभएको थियो। अब मैले त्यति बेला दोकाने अङ्कललाई, "अङ्कल, यो होइन, अर्को दिनुहोस् न" भनेर चाहिँ जर्ज माइकलको फेथ भन्ने एउटा एल्बम उहाँलाई मागेँ मैले। अनि साङ्गीतिक त्यो जर्नी चाहिँ त्यति बेलादेखि नै सुरु, अरूहरूको सुन्नु। अब घरमा मेरो गीतहरू त बजि नै रहन्थ्यो। बाबाले राजन गोपाल अनि मुकेश धेरै रुचाउनुहुन्थ्यो र बाबाले हार्मोनिका पनि धेरै बजाउनुहुन्थ्यो बेला बेलामा। दाजुहरू थियो मेरो, गाउँमा नै एउटा ब्यान्ड खोलेको थियो त्यति बेला, रेनिगेड भन्ने। अब यस्तो ब्यान्डहरू त्यति बेला धेरै प्रचलित थियो, ब्यान्डहरू तपाईँको, अनि यस्तो स्टेज सोजहरू बहुत हुन्थ्यो। त्यो स्टेजहरू रुचि राख्थेँ मैले, अरूहरूले गीत गाएको सुन्थेँ, आफूलाई पनि गीत गाउनु मन लाग्थ्यो, रहर लाग्थ्यो। एक दुईचोटि गाउँको प्रोग्राममा गीत गाए पनि अर्को दिन पुरा खरसाङभरि बदनाम पनि भएँ, के गाएको हौ त्यस्तो गाउने भन्ने। अब के न गीत छान्नु आउँथ्यो, न गाउनु आउँथ्यो, गीत गाउँथेँ, के के गर्थेँ। तर पछि पछि गएर चाहिँ अलिकति यसमा सिरियसनेस आएर स्कुल पढ्दा पढ्नु, अब जस्तो 9, 10हरू पुग्दै गयो, विशेष गरी क्लास 11 पुग्दाखेरि चाहिँ यसमा अझै मलाई रुचि आयो। क्लास 11 पुग्दाखेरि म जुन स्कुलमा पढ्दै थिएँ, त्यो स्कुलमा म प्रिफेक्ट थिएँ। अनि त्यहाँनिर मलाई म्युजिकको इन्चार्ज पनि बनाउनु भएको थियो, यो सिस्टमहरूको, सामानहरूको। अनि स्कुलमा चाहिँ एउटा साथीहरूसँग हामी बसेर गीत गाउने बजाउने गर्थ्यौँ। त्यसमा चाहिँ रुचि बिस्तारै बिस्तारै बढ्दै गएको सङ्गीतमा चाहिँ।
सङ्गीतमै रुचि बिस्तारो बढ्दै गयो, तर ठ्याक्कै तपाईँ करातेमा चाहिँ कसरी आउनुभयो त?
करातेमा पनि मेरो एकदम सानोदेखि नै रुचि। म क्लास 6 पढ्दा 93मा मैले फर्स्ट जोइन गरेँ कराते। त्यति बेला पनि एउटा टिभीको जमाना थियो, सबैको घरमा टिभी हुँदैन थियो, भिडियो हलहरू हुन्थ्यो। त्यति बेला तपाईँको मेरो जमानाकोहरूलाई थाहा छ होला, बेस्ट अफ the best मुभिजहरू, Korean movies best of the best, Bloodsport भ्यान्डामको आएको थियो। अब ब्रुस लीको तपाईँको एन्टर the ड्रागनहरू, यो सब कुरो हेरेर हामीलाई पनि मन लाग्थ्यो, यस्तो हुने, उस्तो हुने। त्यही एउटा रुचाएर हेरेर म पनि करातेपट्टि लागेँ। अन्त लाग्दा लाग्दा यसो गर्दा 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 रुचि बढ्दै गयो। अन्त कति बेला गइवरिकन ब्ल्याक बेल्ट स्ल्याक बेल्ट थापेर एउटा प्रशिक्षकको रूपमा पनि अहिले क्लास चलाउँदैछु। त्यही अब भन्नुपर्दाखेरि मेरो प्रोफेसनली म अरू काम गर्छु, जसले मेरो भात घर चल्छ। प्यासनमा चाहिँ मेरो यो म्युजिक अनि कराते दुवैलाई चाहिँ म एउटै माया अनि दुवैलाई तपाईँको समय चाहिँ म बराबर दिन्छु।
कस्तो प्रकारले म्यानेज गर्नुहुन्छ? एउटा पऱ्यो सफ्ट, विधा, एउटा हार्ड खालके नि अब विधा कराते अब एकदम हार्ड, एकदम कठोर प्रकारको प्रशिक्षण हुन्छ जसमा, अनि सङ्गीत एउटा सफ्ट होइन, एकदम कस्तो प्रकारले म्यानेज गर्नुहुन्छ, ब्यालेन्स गर्नुहुन्छ क्या?
तपाईँलाई भन्नै पर्दाखेरि मैले ढिलो मेरो गीत निकालेको कारण नै कराते प्रशिक्षक भएको कारणले गर्दा थियो। एउटा हिल्समा अनि कराते क्षेत्रमा एउटा सेन्सी भनेर एउटा नाम एउटा कमाएँ मैले। अनि लाग्थ्यो कि सेन्सी भएर मैले गीतहरू निकाल्दा कसो होला, अलिकति अन्यलमै थिएँ म, निकालौँ ननिकालौँ। तर कतिजना साथीहरूको यसो उहाँहरूले मलाई उत्साह प्रदान गर्नुभयो, अरे यस्तो गर्नुहोस् उसो गर्नुहोस् भनेर। अनि निकालेँ। हुनु त कला हो, कराते पनि एउटा कला हो, साङ्गीतिक क्षेत्र सङ्गीत पनि एउटा कला नै हो। दुवैलाई ब्यालेन्स नै गरेर हिँडिरहेको छु। कराते प्रशिक्षण जसलाई दिन्छु, करातेले पनि डिसिप्लिन नै सिकाउँछ। डिसिप्लिन, डेभोसन यही नै हो। सङ्गीतमा पनि डिसिप्लिन, डेभोसन यही नै त चाहिन्छ। त्यति साह्रो फरक त छैन। एउटा गलाको कला हो, एउटा हात र खुट्टाको कला हो।
अहिले चाहिँ सङ्गीतलाई कस्तो प्रकारले हेर्नुहुँदैछ अनि कस्तो प्रकारले लिनुभएको छ, भविष्यमा कस्तो प्रकारको कस्तो देख्नुहुन्छ तपाईँ?
सङ्गीतलाई अब हुनु त म धेरै धेरै नौलो हो यस क्षेत्रमा। तिनवटा गीत, 3 इयर्स, 3 सङ्ग्स ओल्ड भनौँ। अनि 2022देखि मात्र पसेँ। पहिलाको हेरी त अहिले धेरै नै तपाईँको सङ्गीतमा धेरै चेन्जेस आएको छ। पहिला क्यासेटको जमाना, सिडीको जमाना, पेन ड्राइभको जमानादेखि अहिले गइगरिकन युट्युब अनि तपाईँको यस्तै धेरै स्ट्रिमिङ प्लेटफर्म्सको जमाना आएको छ। तपाईँले गीत मात्रै गाएर हुँदैन रहेछ। गीत गाइसकेपछि तपाईँको त्यो गीत युट्युबमा हाल्नुभयो भनेदेखि युट्युब त एउटा वर्ल्ड वाइड वेब हो। त्यो वर्ल्ड वाइड वेबमा मिलियन्स एन्ड ट्रिलियन्स अफ गानाहरू, त्यस्तो खालके तपाईँको कन्टेन्टहरू कति पस्छ पस्छ। अब एउटा मिराज लेप्चा कसले के हाल्यो कसैलाई थाहा पनि हुँदैन। अब यो चाहिँ अब तपाईँहरूको माध्यम, एउटा मिडियाको माध्यम हुन्छ, आफ्नो सोसियल साइट्सको माध्यमबाट चाहिँ यसलाई बढाउने कोसिस र अब एउटा उत्कृष्ट प्रकारको म्युजिक बनाउने नै उद्देश्य चाहिँ राखेको छु। र जुन चाहिँ अब तपाईँहरूको माया अनि भगवान्को आशीर्वादले सायद कोसिस गर्दै जान्छु, हेर्दै जाउँ कहाँसम्म चाहिँ पुग्न सकिन्छ।
तपाईँको जनर जुन चाहिँ छ एउटा रक टाइपको होइन, त्यो खालके चुज गर्नुभएको छ, सफ्ट खालके त्योपट्टि गर्नु भएन, किन त्यो प्रकारले नै चुज गरिरहनु भएको छ? त्यसमा नै तपाईँ अरू प्रकारको गीत गाउनु मन लाग्दैन या के छ?
होइन, गीत चाहिँ हुनु त एउटा गायकले हर प्रकारको गाना गाउनु जान्नु जरुरी छ, तर गायकको आफ्नो एउटा क्षेत्र पनि हुन्छ जसलाई चाहिँ गायकले आफैले रुचि राख्छ। र मैले आफ्नो रुचिको साथसाथमा मैले दर्शकको, श्रोताको पनि मैले रुचि ध्यानमा दिनु पर्यो। अब बिर्सन खोज्दा मैले निकाल्दाखेरि मिक्स प्रतिक्रिया मैले पाएँ। बिर्सन खोज्दा हेर्नुहोस्, अब स्ट्याटिस्टिक्स अलग्गै चिज हो। स्ट्याटिस्टिक्समा तपाईँको लाख भ्युज माथि देखाउँदैछ, राम्रो छ, त्यो मेरो लागि एकदम गर्वको चिज हो। तर कतिवटा कमेन्टहरू यस्तो पनि पाएँ नि मैले, त्यो चिच्याउने गीत भनेर। तर मैले लगत्तै त्यसको पछाडि दुई किनारा जुन निकालेँ, दुई किनारा फेरि तपाईँको अलिकति मैले त्यसमा मेलोडी हालेको छु जस्तो लाग्छ मलाई। दुई किनारा पनि मोटामोटी तपाईँको अहिले धेरै नै राम्रो प्रतिक्रिया पाउँदैछु मैले। दुई किनारालाई मैले सफ्ट मेलोडियस हालेको छु त्यसमा। रकको जनर छ मेरो जनर तपाईँको, म प्रोग्रेसिभ रक भन्छु। मलाई प्रोग्रेसिभ रक, सिम्फोनिक एलिमेन्ट्सहरू धेरै मनपर्छ। मलाई किबोर्ड्सहरू बेसी चलाएको। अनि तपाईँको म चाहिँ मेरो गीतहरूमा चाहिँ अहिलेको नानीहरूले या अहिलेको जति यङ्स्टर्सहरू छ उनीहरूले नसुनेको एटिजको फिल ल्याउनु कोसिस गरेको खासमा चाहिँ मैले चाहिँ। अब हाम्रो समयमा जुन चाहिँ एटिजको गीतहरू थियो, त्यो एटिजको रक गीत र अहिलेको गीतमा धेरै नै डिफ्रेन्स छ। अहिलेको गीतहरूको प्रोग्रामिङ तपाईँको धेरै अर्कै तरिकाले हुन्छ। उहाँहरूले जुन प्रकारको एउटा ट्युन टोनहरू युज गर्नुहुन्छ त्यो अलग्गै छ। म चाहिँ एटिजको अलिकति एउटा तपाईँको यसलाई एक्सपेरिमेन्ट पनि भन्न सकिन्छ। अब चुपचाप बिर्सन खोज्दा मैले रक जनरै बनाएँ, प्रोग्रेसिभ रक। दुई किनारालाई अलिकति तपाईँले मेलोडियस सफ्टमा मैले हालेँ, तर चुपचाप किनलाई फेरि मैले सिम्फोनिक रकमा हालिवरिकन हेर्दाखेरि चुपचाप किनको धेरै नै मैले राम्रो फिडब्याक पाउँदैछु मैले, विशेष गरी नेपालका श्रोताहरू र तपाईँको 18देखिको 25 सालकोहरूले चाहिँ यो जनर चाहिँ धेरै रुचाउँदो रहेछ। सो मैले यसो विचार गर्दाखेरि यही जनरै मैले पक्रिरहेँ भनेदेखि चाहिँ मलाई पनि रुचाउने र श्रोता, मेन इम्पोर्टेन्ट त श्रोता हो। किन मैले गीत बनाउँदाखेरि श्रोतालाई ध्यानमा राखेर नै बनाउनु पर्यो। अब श्रोताले जस्तो रुचाउँछ र आफ्नो जनरदेखि नहटिवरिकन अब भविष्यमा कोसिस गर्नेछु, अलिकति क्लासिकल खालके हुन्छ या त फ्युजन हुन्छ, त्योहरू पनि विचार छ मेरो। तर पहिला चाहिँ धेरै नै एक्सपेरिमेन्ट नगरौँ होला जस्तो लाग्छ, किनभनेदेखि जुन प्रकारको अलिकति अहिले पिकअप चाहिँ तपाईँको मेरो यो चुपचाप किनदेखि अलिकति राम्रो पिकअप भएको छ। अलिकति मिराज लेप्चा एउटा गायकको रूपमा अलिकति चिनिनु थालेको छु चुपचाप किनदेखिको। सो चुपचाप किनकै जनर पक्रेर चाहिँ बनाउने मेरो भविष्यको अलिकति एउटा प्लान छ। तर आउने भविष्यमा फ्युजन अनि क्लासिकल पनि म अवश्य नै निकाल्छु, यो पनि गर्छु भन्ने चाहिँ एउटा तपाईँको माध्यमबाट सबैलाई जनाउन चाहन्छु।
जस्तो प्रकारले जुन प्रकारले प्रयास गर्नु चाहनुहुँदैछ नि सङ्गीतलाई लिएर धेरै नै अब तपाईँले कोसिस गरेर धेरै राम्रा, हामीले नै हेर्दा धेरै राम्रो गीतहरू अहिले गर्नुहुँदैछ, अगाडि बढ्नुहुँदैछ। अनि आगामी दिनमा कस्तो प्रोजेक्ट्सहरू के सोच्नु भएको छ नयाँ के, होइन, अघि बढ्नु त हुनु, तर के सोच्नु भएको छ?
प्रोजेक्ट त अहिले फिलहाल चाहिँ एउटा मात्रै प्रोजेक्टमा म कम्पोज गर्दैछु। गीत लेखिसकेँ मैले, म झुक्दिनँ म थाक्दिनँ भन्ने। अनि अर्को प्रोजेक्ट तपाईँको यो बर्खा कारणले गर्दाखेरि जुन चाहिँ चुपचाप किनको भिडियो हुनु छ, अहिले दर्शकहरूले गीत सुन्न मात्रै होइन, हेर्न पनि रुचाउँदो रहेछ। यो चाहिँ मैले कसरी थाहा पाएँ भनेदेखि हालैको मेरो जुन चाहिँ रिलिज भयो चुपचाप किन, र यसलाई मैले युट्युब छोडेर अरू सब प्लेटफर्ममा रिलिज गरेँ। अनि मेरोमा धेरै मेसेजेसहरू धेरै माध्यमबाट आउनु थाल्यो कि दाजु दाइ यसको तपाईँको भिडियो कहिले आउँछ? अनि त्यो पनि एउटा किनभनेदेखि जस्तो प्रकारको छ जमाना जस्तो चल्दैछ त्यस्तै प्रकारले चल्नै पर्यो। त्यही कारणले भिडियो पनि बहुतै आवश्यक रहेछ अहिलेको जमानामा। अब पहिला एउटा जमाना थियो जति बेला हामी क्यासेट सुन्थ्यौँ, सिडी सुन्थ्यौँ, कि कानमा रेडियो या त वकम्यान ट्रान्जिस्टर सुन्थ्यौँ। र अहिले हेर्नु पनि रुचाउँदो रहेछ भन्ने चाहिँ मैले मेरो एउटा अनुभव या त एउटा एक्सपिरियन्स, सबसँग मैले बातहरू मार्दाखेरि मेरोमा मेसेजेसहरू आउँछ, कलहरू आउँदाखेरि चाहिँ भिडियो कहिले आउँछ युट्युबमा भन्ने खालके सोद्धाखेरि चाहिँ भिडियो पनि उति नै जरुरी रहेछ। तर त्यही हो, हामी पहाडका सङ्गीतकारहरू धेरै सोचेर अघि बढ्नुपर्छ। गीत निकाल्न, भिडियो निकाल्न धेरै धेरै धेरैवटा चिजको आवश्यकता हुन्छ। त्यो आवश्यकतालाई हेरेर नै अघि बढ्नु पर्यो। र आउने दिनमा चाहिँ यही दुईवटा प्रोजेक्ट चाहिँ छ। एउटा चाहिँ भयो चुपचाप किनको भिडियो निकाल्न बाँकी छ, अनि अर्को गाना जुन चाहिँ म थाक्दिनँ म झुक्दिनँ, यो चाहिँ कम्पोज गरेर रेकर्ड गर्नु बाँकी छ। यो चाहिँ
अब दार्जिलिङ सङ्गीत क्षेत्रले पनि मिराज लेप्चाबाट धेरै नै आशा साँचेको छ। यो रक जनरको जुन चाहिँ गीतहरू निक्लिरहेको छ नि, त्यसमा तपाईँले अझै अगाडि बढेर अगाडि लानुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। अनि अब दर्शकहरूलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ, कस्तो के तपाईँको म्यासेज छ, के उहाँहरूलाई रिक्वेस्ट गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म त मेरो जति पनि डिटिभी हेर्नुभएका दर्शकहरूलाई, तपाईँहरूलाई म बिन्ती चढाउँछु, एकचोटि सुनिदिनुहोस्। मलाई तपाईँले सहजै पाउन सक्नुहुन्छ। मिराज लेप्चा the rebel या त मिराज लेप्चा मात्रै तपाईँले युट्युब सर्च गर्नुभयो भने पाउनुहुन्छ। स्पोटिफाईमा मिराज लेप्चा गर्नुभयो भने सहजै पाउनुहुन्छ। मिराज लेप्चा यो नाम भएको व्यक्तित्व सायद म मात्र होला या छ होला अरू, तर धेरै कम्ती पाइन्छ मिराज नाम भएको अनि लेप्चा टाइटल भएको। तपाईँहरूले एकचोटि सुनिदिनुहोस्। सुनेर तपाईँहरूलाई राम्रो लाग्छ होला भन्ने आशा राखेको छु। तिनवटा गीत छ। तपाईँहरूले नै मन पराइदिनु भयो भनेदेखि तपाईँहरूको आशीर्वाद र तपाईँहरूको इन्सपिरेसनले नै म अघि बढ्छु। तपाईँहरूलाई त्यही एउटा बिन्ती छ मेरो, डिटिभी अनि आदित्य रायज्यूको माध्यमबाट एकचोटि युट्युब अनि स्पोटिफाईमा सुनिदिनुहोस्। पहाडको छोराको गीत तपाईँहरूले रुचाइदिनु भयो भनेदेखि सेयर पनि गरिदिनु होस्, रुचाउनै भएन भनेदेखि पनि भन्नुहोस्, तपाईँहरूले सजेसन दिनुहोस्, कस्तो प्रकारको गाना, कस्तो प्रकारको के गर्नुपर्ने हो। म सजेसन अनि फिडब्याकको लागि हमेसा नै म तयारी रेडी भएर बस्छु, म लिन्छु। किनभनेदेखि कसैले पनि सबै कुरो जानेको हुँदैन। म त आफैलाई त एउटा नौलो नै सम्झिन्छु साङ्गीतिक क्षेत्रमा। मलाई फिडब्याक दिनुहोस्।
तपाईँलाई दर्शकहरूले, श्रोताहरूले कसरी तपाईँको सोसियल साइटतिर कहाँ कसरी भेट्न सकिन्छ, कसरी सम्पर्क गर्न सकिन्छ, त्यो डिटेल्सहरू दिनुहोस्।
अहिले त धेरै नै सहज छ तपाईँको कसैसँग इन्टरेक्ट गर्नु।
मिराज लेप्चा, फेसबुकमा मिराज लेप्चा गऱ्यो भनेदेखि सोझै नै मलाई भेटिहाल्न सक्नुहुन्छ। युट्युबमा पनि मिराज लेप्चा ब्राकेटमा the rebel लेख्यो भनेदेखि मलाई भेटिहाल्नुहुन्छ। स्पोटिफाई, एमाजोन, आइट्युन जहाँ पनि खोज्नुहुन्छ मिराज लेप्चा भन्यो भनेदेखि अहिले यतिको चाहिँ सोसियल साइट्सको हाम्रो एउटा राम्रो के भन्छ यसलाई, एउटा माध्यम छ एउटा, जसले गर्दा सहजै मलाई सम्पर्क तपाईँले गर्नु सक्नुहुन्छ, मेसेजेस गर्नु सक्नुहुन्छ, मलाई तपाईँले तपाईँको सजेसन, फिडब्याक दिनु सक्नुहुन्छ त्यसमा।
त मिराजज्यू, यसरी समय दिनुभयो हामीलाई। यसरी अब आज यस क्षेत्रमा खरसाङमा आएर, यहाँनिर यति टाढो आएर यस प्रकारको अब अन्तर्वार्ताको समय दिनुभयो, त्यसको निम्ति तपाईँलाई डिटिभी तर्फबाट धन्यवाद दिँदै आगामी दिनको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले सम्झिदिनु भयो मिराज लेप्चा भन्ने कोही गायक खरसाङमा छ भनेर। तपाईँको माध्यमबाट आज धेरैले सायद मलाई चिन्नुहुन्छ होला र आशा राख्छु आउने दिनहरूमा पनि फेरि तपाईँसँग जोडिएर अझै धेरै धेरै राम्रा राम्रा कुराहरू, राम्रा राम्रा उपलब्धिका कुराहरू गरौँला। धन्यवाद।
कहिल्यै पनि एक हुन सकेन त के भयो, युगौँ युगौँदेखि सललल बगिरहेको लहरहरूले बाँधेर राखिरहेकै छ दुई किनारालाई।
न मैले बुझाउनै सके, न तिमीले कोसिस गरे। न मैले बुझाउनै सके, न तिमीले कोसिस गरे। बगिरह्यो जीवन खोला, बगिरह्यो जीवन खोला, दुई